बजार पुगिसकेँ हो। अन्त भेनाले चाहिँ मेरो वेट गर्नुहुँदैछ। अन्त म भेना भएकोमा जाँदैछु। भेना चाहिँ यहाँ रहेछ। वेट गर्दै ह्यान्डसम भइकन त्यहाँसँग गएको यो माथिको बाटो कस्तो राम्रो छ यहाँको बाटो। यो मेरो स्कुल केभी, हेर्नुहोस् गाइस, यहाँ म पढेको मेरो स्कुल। यता बसेँ होइन, अन्त यता बसिकन मेरो आफ्नो स्कुलिङ कम्प्लिट गरेको मैले हो। अहिले त यस्तोहरू पनि बनाएछ।
यो उकालो चाहिँ हाम्रो सबैको घर जान्छ।
यो उकालो चाहिँ हाम्रो भेनाको घर जान्छ होइन। यो चाहिँ ग्लेनिर पब्लिक स्कुल हो।
पर्मानेन्ट घर चाहिँ माथि छ।
पर्मानेन्ट घर चाहिँ उपर छ, माथि टिभी सेन्चुरियम छ होइन। यहाँ माथि ग्रासल्यान्ड छ। हामीहरू बङ्क मार्थ्यौँ, माथि जान्थ्यौँ नपढेर। त्यो दोकान डाँडा यस्तो छ यहाँको भ्युजहरू चाहिँ हेर्नुहोस् गाइस। हाम्रो अगाडि मेरो आज चाहिँ ऱ्यापिडो ड्राइभर चाहिँ भेनाजु छ होइन। मेरो पर्सनल ऱ्यापिडो ड्राइभर चाहिँ गइसक्यो, छुटिसकेर
अघि एउटा केटा के बुलेटमा सेम प्रनित के अरे
रनिङ ला। यो भेनालाई आफै के भन्छ बुल्स ब्रदरको नामै थाहा छैन रहेछ गाइस। के गर्नुपर्ने होला गाइस? हेर्नुहोस् पाइन ट्री मन्दिर छ। हामी पहिला वकमा आउँथ्यौँ यतातिर।
हामी त्यहाँबाट ओह्रालो जानुपर्छ।
ए मलाई लाग्यो यो उकालो जान्छ भनिकन।
उकालो त सिधै निर्वाणा जान्छ नि।
यो ओह्रालो त त्यहाँनिर त्यो अल्फान्सो स्कुलहरू छैन, त्यो के प्राइमेरीवाला। ए अच्छा, म आएको छु पहिला पहिला।
हामी चाहिँ बिचबाट फेरि यस्तो बिचबाट
ए भेना घर जाने बाटो चाहिँ यस्तो रहेछ नि त, नाच्छु नि ओह्रालो। हेर्नुहोस् है यहाँको वेदर चाहिँ क्या खतरा दामी छ, क्या शीतल छ, एसीको जस्तो फिल आउँदैछ यहाँ। पैसाको छोराले वेट गर्दै रहेछ यहाँनिर। क्षमा भन्, क्षमा भन्, क्षमा क्षमा भन्, क्षमा। म चाहिँ यहाँ बैसुदी घर आइसकेँ होइन। मेरो बैसुदीले चाहिँ मलाई पानी दिनुभयो, पानी पिउँदैछु म। अहिले चाहिँ उसले चिया बनाउँछु, उसको हातको मिठो चिनी कम है। म चिनी कम खाँदैछु र त मैले सुगर कट अफ गरेको छु र त म यस्तो वेट मेरो पिक
के तिमीलाई पुट अन गर्दैछु त, उल्टा भयो त अन्त। चिनी कट अफ गरेर चाहिँ वेट पुट अन गरेको, बरु पहिला बेसी खाँदाखेरि जिउ थिएन।
होइन। जब मैले चिनी खान्थेँ नि यस्तो डरलाग्दो चिनी खान्थेँ मैले, दिनमा चिया नै 4-5 बार चिया खान्थेँ होइन। त्यतिखेर चाहिँ म यस्तो दुब्ली पत्ली थिएँ होइन। जब अहिले म चिया खान छोडेँ, मैले मिठाईहरू खान छोडेँ, यस्तो डरलाग्दो फुल्लिएको छु म।
एकै सासमा त बोल्नु पर्दैन नि त अन्त।
भएको छ नि त मेरो भ्युवर्सहरू।
त्यही त, तेरो भ्युवर्सहरूले पनि टाइम दिन्छ होला त बोल्ने।
वा चिम्फिङ, चिम्फिङ रहेछ यहाँनिर, चिम्फिङ।
के खै खै यो गुर्जो हौ।
ओ मैले चिम्फिङ देखेँ। ए म त चिम्फिङ जस्तो लाग्यो त, क्या मनपर्छ मलाई चिम्फिङको अचार चाहिँ। तर चिम्फिङ चाहिँ यहाँ पाउँदैन, खालि नेपालतिर मात्रै पाउँदो रहेछ चिम्फिङ चाहिँ पाउँदैन यहाँनिर।
छ त
पायो भने पनि यति 100 ग्रामहरूको नै कस्तो महँगो छ।
चिङफिङ।
वाह चिम्फिङको अचार, वाह चिम्फिङ चिम्फिङ रहेछ यहाँ।
चिङफिङ
चिम्फिङ अचार बनाइ माग्नु भएको छैन, मार्छ होला। हाम्रो भेनाको त ड्रेस पनि चेन्ज भइसकेको छ पढाइ। ए अघि कस्तो ह्यान्डसम थियो, अहिले हेर्नुहोस् न फेरि। अहिले चाहिँ घरको मान्छे भएछ है हाम्रो भेना। भेनाले मलाई आलु पराठा बनाइदिन्छु भनेर बोलाएको थियो, तर आलु पराठाको चाहिँ आलु पनि देखिनँ पराठा पनि देखिनँ मैले यहाँ चाहिँ। चिया इन्जोय गर्दैछु होइन। तपाईँ यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ, कस्तो मजाको छ, हावा आउँदैछ, हावा चल्दैछ। हेर्नुहोस् यहाँ बाहिर चाहिँ उजालोले दामी देख्दैछ। बाहिरको भ्युज हेर्नुहोस्, यस्तो छ।
मान्छेहरू खिच न।
यहाँ पे हो रहा है ऑन डिमांड चिल्ली पोटैटो, ठीक है। और यहाँ पे बन रहा है सजियल। एक हम शेफ को बाद में दिखाएंगे कि अभी शेफ रेडी नहीं है उसका फेस दिखाने के लिए।
हात देख सकते हो।
खाना बनाने वाला हात दिख, दिखाओ दिखाओ। इसका सब्जी काटा। ए कहाँ फेस रिभिल बादमा गर्छु। खै कहाँ माथिबाट खिच्नु, कहाँ मेन माथि चढ्नु।
छतमा।
हेर्नुहोस्
यताबाट जस्तो
त माथि भयो त, ऊ त माथि चाहिँ डिपीहरू छ होइन, त्यो होइन डियर पार्क।
अझै माथि
त्यो डियर पार्क जाने बाटो छ यहाँ। निर्वाणा चाहिँ यो साइडमा छ है, यो साइडमा निर्वाणा छ। चिया पिउनु होला। अन्त हेर्नुहोस् त्यहाँको मौसम। ऐ बैसु दिदीको छोरा उता हेर्नुहोस्, बिर्सिसक्यो कहाँ कहाँ हो यो।
सिङ्गल अगाडिपट्टिको टुरिस्ट
अप्ठ्यारो भयो। ऊ त्यहाँ अम्बटी छ, ऊ त्यहाँनिर अम्बटी छ, त्योनिर बालासन छ, उता बङ्गुलुङ छ, यता यो के भन्छ यसलाई, यो मुन्डा बाँसबारीहरू छ।
यतापट्टि
ऊ त्यहाँनिर ऊ त्यो चाय बगान छ, फ्याक्ट्री होइन। यस्तो छ भ्यू चाहिँ। उता होली क्रस त्यो दिदीको गार्डन रहेछ, यसको प्लान्टहरू रहेछ। भेना रोपेको होला, बैसु दिदीलाई त के रोप्थ्यो होला र। भेनाको यहाँ हेर्नुहोस् न ट्यालेन्ट, यस्तो चाहिँ किन्नु सक्नुहुन्छ तपाईँ। यहाँ हेर्नुहोस् यो बनिसक्यो
बनेको होइन
होइन, आधी त यो फ्राई त भयो नि त, यहाँ हुँदैछ बटर।
यो चाहिँ तपाईँको आलु हो। यसलाई चाहिँ तासेर धोएर काटेर मोटो मोटो काटेर चाहिँ बोइल गर्नुपर्छ नुनमा हो। अन्त अलिक सफ्ट भएपछि चाहिँ पानी, तातो पानी फ्याँकेर हल्का चिसो पानीमा कुकिङ स्टप गरेर चाहिँ तपाईँको यसलाई सेलाउनुपर्छ। पुरा चिसो बनाएर सुक्खा बनाएर चाहिँ कर्नफ्लोर, अन्तखेरि नुन र हल्का कालो मरिच छरेर चाहिँ यसलाई फ्राई। अब किनकि यो चाहिँ क्रिस्पी चिली पोटेटो हो नि त।
हो।
हजुर,
अन्त यसमा चाहिँ यस्तोहरू पनि हाल्नुपर्छ होइन, बादमा गएर बादमा देखाउँछु है। यहाँ चाहिँ भेनाजुको मासु छ अरे, पनिर रहेछ हो।
होइन त्यो पनिर हौ, त्यो च्याउ हो,
यहाँ चाहिँ यो मसरुम रहेछ। ए भगवान्,
त्यो भात हो।
यो भात ला काट्छ होला है। हाम्रो भेनाले चाहिँ काम गर्नु त्यस्तो देखाउँदिनँ ल हाम्रो भेनालाई चाहिँ क्या र।
मुङ, मसरुम र कालो मुङको दाल तिनवटा।
अरे हो, यो दाल मिठो मिठो गन्ध आउँदैछ, बास्ना आउँदैछ, बास्ना। आउनुहोस्, तपाईँले के गर्नुभयो, पहिला यो तेल गरम गरेर यो प्याज यो क्याप्सिकमलाई सटे गर्दैछ होइन।
लसुन हाल्नु बिर्सेँ।
भुलक्क सेफ।
तिमीहरूको कुराले त
ल म पक्रिदिन्छु उहाँलाई। गार्लिक गयो यसमा, टमाटर पनि हाल्छ हौ।
टमाटर बासी गर्ने
अन्त यहाँ चाहिँ छ soya sauce, tomato ketchup,
tomato ketchup होइन त,
tomato ketchup होइन, रेड चिल्ली रहेछ होइन। अरू के छ यहाँनिर?
सोया सस, भिनेगर, के भन्छ अजिनोमोटो, अन्त धुलो खोर्सानी, अन्त नुन, अन्त चिनी।
मैं तो नहीं डालती तुम अजीनोमोटो में नहीं डालती।
वो मेरा साइड है ना, तुम्हारा दूसरा साइड है, मेरा दूसरा साइड है।
मैं इसको भी तो वो करती हूँ, मैं हाफ बॉईल करती हूँ इसको, उसके बाद तुमने बोला बॉईल किया।
तो इसको मैंने हाफ बॉइल तो किया, हाफ बॉइल किया, सॉफ्ट होने के बाद उसको ठंडा किया।
ओ मैं तो पर ऐसा इतना वो लेंडिङ प्रोसेस नहीं करती, मैं तो इसको सीधा काट के ही मैं उबाल देती हूँ उसको। देखो गाइस, वो राइस भी बन रहा है यहाँ पे। के बाद डाल दिया वो फ्राई किया हुआ आलू। अब डालेंगे इसमें सस।
नदेखाए यसो खाइ
के छ यहाँ सेफ?
हातले हातले गरेको नदेखाए।
नेपाली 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 सेफ, नेपाली टच एकदम टेस्ट आउँछ हातले घुमाएकोमा चाहिँ हो गाइस। यहाँ हेर्नुहोस् न, यो कराई के मजाको है। फेरि दोकानको लागि देऊ ल भनेको नि,
दिनै बेला भएको छ भनेको नि मैले पनि क्या।
म फेरि बिहा गर्छु नि।
Oh my God.
सेफको उङ्ली हेरेर क्या राम्रो है, सेफको उङ्ली पुटुक्क परेको। वाउ, नेल कलरहरू के दामी हो, हिजोदेखिको देखाएको मलाई नेल कलर।
औ यो गरिदिनु न
अन्त हाम्रो यहाँ सेफले चाहिँ बनाउनु रहेछ अहिले, यो चाहिँ बनिसक्यो होइन त्यो पोट्याटो चिली। अन्त यहाँ बनाउनु रहेछ दाची बनाउनु रहेछ हो। मैले चाहिँ सोचेको थिएँ उसले के भन्छ
पोटेटो
पोटेटो दाची बनाउँछ भनेर, तर उसले चाहिँ यो दाची चाहिँ चटनी एमा दाची बनाउँदै रहेछ।
एमा दाची बनाएको मैले,
अन्त दाची चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यो टिबेटियनहरूको चाहिँ यो चाहिँ हाम्रो यो खाना हो होइन।
not केमा दाची। भुटनिज, भुटानको के उयो नेसनलमा हो, नेसनल फुड हो।
टिबेटियन सबैमै आउँछ नि त, अनि भुटानको नेसनल हो भन्दा टिबेटनले चाहिँ हाम्रो टिबेटनको चाहिँ हो होइन। त उसले चाहिँ जस्तो कि हो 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 हो, समझ गए आप लोग ये, ठीक है।
हो यो।
तो ये बना रहे हैं, मुझे कैप्सिकम तो पसंद नहीं, फिर भी ये बना रहे हैं तो हम खा ही लेंगे और क्या भी कर सकते हैं, हम गेस्ट हैं इसके आज। भेनाजुले चाहिँ आफ्नो छोराको लागि चाहिँ एकदम मासु काट्नु रहेछ यहाँनिर, मासुको झोल दिन्छ अरे छोरालाई।
आजकल किन सबै
दाची is ready. देखो दिखने में तो बहुत अच्छा लग रहा है, टेस्ट करके बताएंगे कैसा है। इसको ना ऐसे ही चावल के साथ खाने से बहुत अच्छा होगा।
टेस्टी। त्यहाँ चाहिँ बबाल दामी भएको थियो हो। अन्त मैले भिडियो चाहिँ गर्नै भुलेछु होइन। अन्त अहिले फिलहाल चाहिँ अब हामीहरू घुम्नु जान आँटेको छौँ। मैले चाहिँ भनेको थिएँ उसको त्यो के भन्छ टी हाउससम्म जाउँ न भनेर भनेको थिएँ होइन। जाँदैन, छुट्टीको दिन पनि को जान्छ, जाँदिनँ भन्ने हो। अन्त डिपी जाउँ न भनेको त, अन्त डिपी पनि केही छैन, डिपीमा नजाउँ भने हो। अब कहाँ जाने भनेको बजार नै जाउँ भनेको थियो। बजार नै त म कति खेप घुम्नु है, म यहाँ यस्तो टाइमको बादमा आएको छु होइन। अन्तखेरि यस्तो टाइमको बादमा आएको छु, कहीँ घुमाउँछ घुमाउँदैन मलाई। गाइज मैले गिफ्ट पाएको छु यहाँ हाम्रो भेनाकोबाट, यहाँ हेर्नुहोस्।
सकुलेन्ट
दामी दामी। मैले खासमा चोरिकन लान्छु भनेको भेनाले म दिन्छु भनेर, पहिला चाहिँ पहिले पैसा लाग्छ भनेर, फेरि बादमा चाहिँ यो दिनुभयो मलाई यसरी बनाइकन। मतलब प्यारै लाग्छ।
गुलदस्ता, प्यारो सालीलाई गुलदस्ता बनाएर दिएको।
प्यारो सालीलाई गुलदस्ता, म प्यारो साली होइन, उसको प्यारो साली अर्कै छ नि। मार्छ। म चाहिँ हल्का आफ्नो टचअप गरिसकेँ। हाम्रो सिस्टरले चाहिँ यहाँ गर्दैछ। हाम्रो सिस्टर चाहिँ यहाँ रेडी हुँदैछ। वाउ, क्या लड्की है, क्या ह्यान्डसम।
के भएको?
तिमी ह्यान्डसम हो कि ब्युटिफुल हो?
म्यानली ब्युटिफुल।
नक्कली नक्कली नक्कल पार्दैछु। यो केटी त पहिला राम्री थिएन त, बिहा गरेर राम्री भएको छ अहिले।
अँ हो त, खुब हो त।
हामी चाहिँ किन बिस्तारै बोलेको होला है दिदी?
कुन त?
यस्तो बिस्तारै बोल्दैछ हामी। हाम्रो भेना हामी नक्कल पारेको देखेर कहाँ भाग्यो भाग्यो, हामीलाई छोडेर त भागेन। यहाँ चोरबाट जानु भनेको सिधै हिमाली निस्किन्छ भन्दै थियो मलाई, अघि बताउँदै थियो यहाँ मुनि मुनि जानुहोस् ल भनेर भन्दै थियो भेनाले मलाई। हामी चाहिँ रेडी भइसक्यो। हाम्रो भेना यहाँ छ। अब भेना चाहिँ जाडो लागेको छ। हाम्रो भेना चाहिँ फेरि स्वेटर ज्याकेट ब्ल्याङ्केट बिना चाहिँ बस्न सक्दैन है।
आउनु पऱ्यो नि।
यता हेर, यता हेर, छिटो हेर। अब त तिम्रो चेहरा रिभिल गरिदियो। ए सुन्दरी, ए क्ल्याप गरेको त्यो हाल्नु पऱ्यो, ए गरेको यसमा चाहिँ। भेना चाहिँ गएको अब होइन, भेना चाहिँ उताबाट जानुभयो स्कुटीमा।
बाई बाई
हामीहरू चाहिँ हिँड्दै जाँदैछौँ। अलिकति सिस्टर टाइम इन्जोय गरेको नि, भेनाले हामीलाई गफ गर्नै दिएन नि त। हामी भेना
नभने छि, के भएको नभने।
मार्छ भेनाले हामीलाई, कुट्छ होला बाटोबाट छोडिदियो भने। अघि त हिँडेर जाउँ भन्दै थियो। हाम्रो बैसुको ससुराली हो है, हेर्नु होला कस्तो कस्तो दामी छ वेदर।
ससुराली ग्राउन्ड। यो फुल खिच्न
यो फुल चाहिँ किन टिप्नु?
खिच्न भनेको।
अँ अबे बाटो हेर्नुहोस् न, यता हेर त। पहिला ऊ हिँड्नु सक्थेन यस्तो बाटो, अहिले म हिँड्नु सक्दिनँ यस्तो बाटो। किनकि म हिल्सबाट प्लेन्समा गएँ, ऊ प्लेन्सबाट हिल्समा आयो आयो। उकालो हिँडिरहेको गाइस, बल्ल मेन रोड पुग्नु आँट्यो हामी। मेरा सास फुल रहा है। म त आजकल हिँड्नु नै सक्दिनँ रहेछ यस्तो बाटोमा। पहिला हामी कुद्थ्यौँ तल्ल बजारबाट चाहिँ हामीहरू स्कुलसम्म हिँडिकन आउँथ्यौँ। अहिले त हामी
आफ्टर लङ टाइम
हनुमानजी हेर्नुहोस् त्यहाँनिर, हनुमानको स्ट्याचु हाम्रो खरसाङको।
यहाँबाट जान्छ, यो बाटो जान्छ हनुमान चाहिँ।
यहाँबाट जान्छ थाहा छ, यहाँबाट त्यो ऊ त्यसको हेभेन पनि जान्छ। स्कुल देखाउँछु है, यो मेरो स्कुल चाहिँ यो हो है, हेर्नुहोस्।
आदर्श महाविद्यालय
हेलो भयो, यहीँबाट खिच्छु, यही हो है, यहाँबाट भित्र जान्छ हो। त्यो माथि ग्राउन्डबाट चाहिँ म गुल्टेको थिएँ मुनि होइन, हात सात भाँच्यो।
हो र।
हेर हाम्रो त्यहाँ सर होइन स्टाफ हो।
यो मान्छेले मलाई
यो चाहिँ हाम्रो खरसाङ बजार हो होइन है।
फोन चाहिँ मैले पक्रिरहेको छु ल, लाज लाग्यो अरे।
यहाँ म चाहिँ अब यहाँ बजार आयो भने चाहिँ होइन, म चाहिँ यहाँ आएँ भने चाहिँ म यहाँबाट चाहिँ किन्छु लुगाहरू चाहिँ, म यहाँबाट किन्छु होइन, यहाँबाट फ्रम this shop.
अलिक जोडले बोल्न, सुन्दैन तेरो।
अन्तखेरि चाहिँ अरू जग्गामा चाहिँ एकदम एक्सपेन्सिभ छ, यहाँ चाहिँ अङ्कलले घटाइदिन्छ नि त चिनाजाना भएर। यो चाहिँ हिल्स है गाइस, तपाईँहरू कसै आयो भने चाहिँ
खरसाङमा पुरा महँगो छ लुगा।
म त्यहीँ किन्छु। यो प्यान्ट पनि मैले त्यहाँबाट किनेको है।
म चाहिँ किन्दिनँ ल गाई, म चाहिँ किन्दिनँ ल।
यो चाहिँ हाम्रो
आइफोन फुटाइदिन्छु गाई। लु तपाईँको के अरे उसलाई चाहिँ पुरा लाज लागेछ हो, मैले गरिदिँदैछु।
बिक्री
यी पुरानो बेकरीमा आइरहेको छु मैले। हामी खरसाङको तपाईँको यहाँ होस्टले भन्नुभएको
ठुलो भएछ, यो अग्लो भएछ, पहिला सानो थियो, अहिले ठुलो भएछ। अरू के खान्छौ छिटो खाऊ।
भयो मलाई। ऊ क्रिम बन किन्दैछ अहिले।
कुन चाहिँ क्रिम मम के खान्छौ?
भयो, त्यो किन्दैन।
यो नन खट्टा दिनुहोस् न 50को।
मैले चाहिँ पुरा ठग्दैछु यसलाई।
चप्पल पनि किन्दैन मलाई, कस्तो मजा
चप्पल त मेरै छैन खुट्टामा यार। एकदमै बट लुट यार।
के के छ त यहाँ? मलाई चाहिँ यो किनिदियो, क्रिम बन र नान खटाई किनिदियो।
सानो खालको नानखटाई।
मैले त लाजु पछाएर किनी मागेँ आज,
मैले चाहिँ स्विट बन र मैले क्रिम बन र क्रिम रोल किनेको छु।
लाजु पछाएर किनी मागेँ।
स्टेसन चाहिँ यस्तो छ खरसाङको स्टेसन चाहिँ होइन, हाम्रो क्लक टावर हो यो गाइस।
खरसाङको फेमस टावर कहाँ गयो? खै टावर? टावर गायब भयो। ट्रिपल गरेको ट्रिपल।
यो
कता हो यो? उयो उयो
गिद्धे पहाड हो होइन, म भन्छु है यो गिद्धे पहाड हो, त्यो गौरीशङ्कर हो होइन।
के अरे? ए अँ, गौरी शङ्कर, गौरी शङ्कर।
अन्त यस्तो मुनि गयो भने ऊ त्यो परको भालुखोप हो, अनि त्यहाँदेखि सिलिमिल हो होइन। उता परको देख्दै गरेको रक गार्डन हो, त्यसको उतापट्टि चाहिँ जङखाना छ है।
यसको एक्सको घर।
पप्सिकल पप पप गर्छ यस्तो, यो चाहिँ मुखमा लगायो भने
ओ बेनाको पनि ल्याइदिउँ न ब्लगमा, के साह्रो ओ बेना।
हुन्छ।
ऱ्यापिडो ड्राइभर
यो चाहिँ कहिले हाल्नु भन्छ?
ए खाऊ खाऊ दामी एडमा एड है यो चाहिँ।
आइसिसी दिँदाखेरि सेकेन्ड ट्युसनमा
यो चाहिँ हाम्रो इसी हो, यहाँको फेमस होइन। यहाँ पनि हामीहरू एक समयमा स्कुल बङ्क गर्दै आउँथ्यो।
तपाईँले त मलाई कहिले पनि खिलाएन त, यो के हो यो?
अघि देखेको
खरसाङमा यति धेरै यादहरू छ कि त्यो टाइम हामीले बितायो कि अहिले त बिहा भएर बुढो भयो।
मेरो फोटो खिच्दैन।
ऊ त्यो माथि चाहिँ प्रेसिडेन्सी कलेज छ, बैसरको घरदेखिको चाहिँ माथि हो त्यो चाहिँ देख्नुभयो, त्यहाँनिर प्रेसिडेन्सी कलेज हो, त्यो ग्लेन हिल हो होइन। अन्त मेरो स्कुल त्यहाँनिर थियो, अघि मैले देखाएको हामी, म त्यो डाँडाबाट आएको यहाँनिर। अन्त यहाँनिर कपल्सहरू चाहिँ अगाडि अगाडि गयो, खोइ यिनीहरूले मेरै जग्गालाई मलाई घुमाउनु ल्याएको छु भन्छ, अब के भन्ने हो अब यस्तो।
म त सालीलाई मात्रै होला भन्दा मलाई पनि किन्दैछ, उसको सालीलाई मात्रै किन्दैन रहेछ।
देख्यो भेना कस्तो जेलस हुन्छ हाम्रो बन्डिङ देखेर यो केटी।
म त पुरा जेलस हुन्छु नि। तँलाई प्रणितले त मलाई किन्दैन, तँलाई किन्दैन भने तँलाई जलेस जस्तो हुँदैन।
म हुँदिनँ है, म प्रणितलाई भन्छु उसलाई पनि किनिदियो भनिकन।
म खानेकुरामा चाहिँ हुन्छ, अरू कुरामा चाहिँ हुँदैन।
भेना सालीको बन्डिङ देखेर कस्तो जेलस हुँदैछ यो केटी, भगवान्।
खानेकुरामा चाहिँ हुन्छु, खानेकुरामा चाहिँ हुन्छु, अरूमा मलाई मतलब छैन
हामी अरू कुरोमा लोभ नै केकोमा गर्छौँ,
खानेकुरामा।
गिफ्ट बाइक भयो हामीलाई।
ल यो पनि खिच, ल सब खिच।
पहिला पहिला चाहिँ टिकट लाग्थेन, अहिले चाहिँ लाग्दो रहेछ। बहुत टाइम भएछ नआएको चाहिँ।
म सेकेन्ड टाइम टिकट लिएर आएको अङ्मोहरूसँग, अङ्मोहरूसँग।
म एकताल आएको थिएँ, म हेमान्सी गगन आएको थिएँ। ए हेर यहाँ डाइनोसरहरू छ यहाँ, हेर्नुहोस् न फेरि।
जुरासिक पार्कमा
अँ यो चाहिँ हाम्रो इसी हो यहाँनिर चाहिँ। त्यो चाहिँ गिर्लिङ होइन छ, त्यो चाहिँ मेन्टेनेन्स हुँदैछ, त्यस्तो साह्रो जङ्गली पनि नबनाउनु के भन्छ। उधर अगर हिम्मत है, है हिम्मत।
डफली डफली बजा सक्छु।
होइन,
म ढ्याङ्ग्रै बजाउँछु, म लामै हो हजुर। यस बेना सही पक्रे, सही पक्रे, सही पक्रे। हाम्रो जुल्फी। चल्दैछ होला, तिम्रो पनि त हाल्दैछु। यो चाहिँ कसले हलाइदिएको होला?
मैले
उयो खिच्न लाइन खिच्न लागेन कि? ए टाइगर पो रहेछ। औ टाइगर र लाइनको बिचको रहेछ। ए यहाँ चाहिँ जिराफ चाहिँ जिराफ।
घोडा त यता।
जिराफ हो। खर्साङको लोग ये पानी पिते। के भएको दुर्बिन डाँडाबाट आउँछ माथिबाट, त्यो पनि त्यस्तै छ लेक पनि।
हाम्रो त माथिबाट आउँछ, त्यहाँबाट यहाँ आउँछ
यहाँको पानी खान्छ है यहाँकोहरूले चाहिँ
मान्छेहरू। हेर न, हजमुला खाएर प्याकेटहरू फ्याँकेर
देख्यो। तर यो प्युरिफाई भएर जान्छ नि त। बच्चा सिलिपिटी खेल्दैछ है, झरेर यहाँ अड्क्यो।
पप्सिकल खाँदै,
हात मुखमा हाले किन, हात मुखमा हाल न।
पप्सिकल खाँदै।
रोमान्टिक कपल्सहरू यहाँनिर कुची कुची गर्दैछ यहाँनिर। ए चेन्जहरू भएको रहेछ हो यहाँ चाहिँ, पुरा रुल्स एन्ड रेगुलेसन्सहरू पनि चेन्ज भएको रहेछ। पहिला चाहिँ यहाँनिर पुरा कपल्सहरू आइकन स्मोकहरू गर्थ्यो होइन, के के बदमासीहरू गर्थ्यो हो।
हो र
अहिले चाहिँ त्यस्तो केही पनि पाउँदैन रहेछ। यस यस सिस्टर यस। अन्त अहिले चाहिँ सफा पनि भएको रहेछ, पहिला चाहिँ यस्तो थियो, अहिले पुरा मेन्टेन गरेर राखेको छ यहाँनिर। हाम्रो कफी आयो गाइस, हेर्दैछ कहिले नदेखेको जस्तो भएर हाम्रो बरिस्टाले
दिन रात हेर्छु, दिन रात हेर्छु।
दामी बनाएको छ।
कपिलले भएको भए यति गरेको पानै छैन रहेछ, पाना हल्लेछ, यो भएन उस्तो पुरा कमेन्ट गरिसक्यो।
म त भर्खर सिकुवा हो नि त, त्यो भएर मेरो लागि त ठिकै छ।
नसिकिया।
मलाई अहिले बनाउनु चाहिँ नपरोस्।
अच्छा है,
ठिकै चिनी चाहिँ मैले खाने लायक रहेछ, कम्ती।
मलाई चाहिँ गुलियो भयो, मलाई चाहिँ यो चिनी गुलियो भयो।
गुलियो भयो। ए तेरो कप भिन्दै मेरो कप भिन्दै, कप वाइज होला नि त।
नै नै कि यति नै हालेको होला कि सायद, मलाई गुलियो लाग्यो भनेको म चिनी खाँदिनँ।
मलाई ठिकै छ, कम्ती, उसलाई चाहिँ कम्ती भयो।
अन्त कफी साह्रै पातला भयो, म स्ट्रङ मनपर्छ।
अन्त है त
कफी सक्यो, अब चाहिँ हामी लास्ट यहाँ अर्को पोइन्टमा हेर्न जाने, त्यसको बादमा चाहिँ हामी घर निस्किने।
किन नदुखोस् त, कस्तो अप्ठ्यारो सुतिरहेको हुन्छ नि त।
के दुख्यो अरे हाम्रो बिनालाई?
कम्बर
के दुख्यो बिना? बिनाको कम्मर दुख्यो अरे, बुढेसकालले भेट्यो नि हाम्रो बिनालाई।
नाटक है,
जेलस, ये पत्नी जेलस हो रहा है हम लोगों को देख के, जेलस जेलस औरत, जेलस औरत।
नाटक है। हेर्नुहोस् खुट्टा हेर्नुहोस् गाइस, हामी ट्विनिङ गरिरहेको जुत्ता। बेला त पनि जुत्ता। ओ बेना, बेना यहाँ आउनु, यसो भर्खर न।
यहाँबाट निस्केको उतै पर जाने, अन्त चाहिँ घर जाने, त्यसको बादमा चाहिँ आफ्नो आफ्नो घर, न त एउटै घर।
अपने घर जाएंगे हम, इसको हम नहीं लेके जाएंगे, बहुत नाटक मारती है।
पहले तो हम लोग साथ में रहते थे। बक साली पगली पगलेट पगलेट हो रहा है गाइस, हम लोग वहाँ पे जाने वाले हैं।
देना मुझे ए देना यहाँ,
क्या करेगा तू?
देना यहाँ।
मेरा घर उधर पड़ता है, उधर पड़ता है, ठीक है। मेरा घर उधर, ठीक उधर पड़ता है। यहाँ पे है, यहाँ ताज है, वैसु का घर उधर पड़ता है। इसको कर्सियंग का ज्योग्राफी नहीं पता, ठीक है।
उकालो हाम्रोबाट उकालो देखाउने बानी भएर चाहिँ मलाई चाहिँ कता उकालै भन्ने बानी छ नि त।
ये नया नया है ना, इसलिए। हम तो पुराना है, फिर हमने यहाँ से शिफ्ट कर लिया, हम प्लेन्स पे चले गए। तो क्या करें अभी, क्या ही कर सकते हैं।
वहाँ पे हमारा घर है, वो ऊपर में यहाँबाट देख्छ हाम्रो घर देख्दैन है।
हम गर्म खाने चले गए और ये एकदम चिसो चिसो हवा खाने ऊपर आ गए।
थिमाउनु पर्छ है पुरा।
जब मैं पहले यहाँ रहती थी ना, मैं अपनी मायके में रहती थी, मेरा गाल बहुत एकदम ऐसा प्लम रेड रेड कलर का होता था। बहुत सुंदर थी मैं। मैं कितना सुंदर थी। और मैं जब से प्लेन में शिफ्ट हुई हूँ ना, जब मैं उधर चली गई ना, आजकल मेरा स्किन देखो यार कितना खराब हो गया है। भिडियो ड्राइभर भिडियो ओटिपी
नो
ट्रिपल 7। हाम्रो यहाँको कर्सियङको टावर, कर्सियङको Eiffel tower guys, this is Eiffel Tower, okay?
Eiffel Tower.
आप लोगों को पेरिस जाने का कोई जरूरत नहीं है, बस कर्सियंग आ जाओ, हमारा होम टाउन आ जाओ, तुमको ये देखने को मिल जाएगा। ओके गाइस, चाहिँ घर आइसकेँ हो भर्खर, गाडीबाट उत्रिकन चाहिँ घर आएँ। माथि चाहिँ कस्तो चिसो थियो क्या, मजाको एसीवाला वेदर थियो। अन्तखेरि मेरो ससुराली भन्दाखेरि पनि यहाँ चाहिँ चिसै हुन्छ, चिसै छ होइन, तर पनि माथि बैसुको घर भन्दाखेरि चाहिँ त्यस्तो चिसो चाहिँ छैन। यहाँनिर चाहिँ ठिक्कको चिसो छ हो। त ससुरालीमा त गरम भएको छ। ओके, यो चाहिँ हो मेरो रुम होइन, यहाँ हो मेरो बेड, एकदम आमाले म्याचिङ म्याचिङ गरिदिएको छ, येल्लो कर्टन, येल्लो बेडसेट। अन्त मेरो यहाँ छ मेरो यहाँनिर यो मेरो ऐना। यो चाहिँ हो, म चाहिँ मेरो चाहिँ बेड चाहिँ म कोहीसँग सेयर गर्दिनँ होइन, अब बिहा गरेर त गर्नै पऱ्यो बुढासँग। यो हो मेरो बेड, जो पनि मेरो साथी आउँछ, गेस्ट आउँछ, यो चाहिँ मेरो रुममा चाहिँ यो बेड पनि छ। यहाँ चाहिँ मेरो साथीहरू सुत्छ, यहाँ म सुत्छु। यो मेरो कबड, अहिले चाहिँ वङछुले चाहिँ यहाँ मेरो कब्जा गरेको छ होइन गाइस। भर्खर म लाइट बालेर देखाउँछु है। यो मेरो नाच्दै गरेको फोटो, म स्कुलमा थिएँ जब म नाच्थेँ। वाउ, यो मेरो कबडमा चाहिँ अहिले वङछुले कब्जा गरेको छ गाइस, यहाँ देख्न सक्नुहुन्छ। यो सब वङछुको कपडा, मेरो ब्याग्सहरू छ, यहाँ मेरो जुत्ताहरू छ पहिलाको, जो अहिले म लगाउँदिनँ। ए सबै वङछुले कब्जा गरेको छ। अहिले चाहिँ यहाँ वङछुको लुगा छ, मेरो लुगाले निकाल बाहर गरिदियो मेरो शादी के बाद। मेरा शादी के बाद मेरा घर से भी निकाल बाहर हो गया और मेरा कबड भी। बस ये रूम में कोई कब्जा नहीं कर पाया अभी तक। जब वंशु का शादी होगा तो पता नहीं, उसका रूम तो उधर है, पर शादी होने के बाद क्या पता मेरी बहू को ये वाला कमरा पसंद आ जाए तो वो लोग रहने लगे, तब तो मैं कुछ भी नहीं बोल पाऊंगी। पर फिलहाल के लिए वंशु का शादी नहीं हुआ है, इसीलिए अभी तक मेरा ही रूम है, मेरा क्युट सा रुम को जैसा। अब म फ्रेस हुन्छु होइन, अन्तखेरि मन गऱ्यो भने कन्टिन्यू गर्छु, मन गरेन भने चाहिँ यहीँसम्म होला ल। किनकि आम सो टायर्ड। मलाई यस्तो दिनको बादमा नि म चिसोमा गएँ नि, त्यो मेरो टाउको दुख्दैछ, बानी हराएछ। चिसोमा जाने, चिसोमा हिँड्ने, टाउको दुख्छ मलाई। यहाँबाट जब म आफ्नो ससुराली फर्किन्छु नि, त्यतिखेर कस्तो सर्दी बोकिकन जान्छु म। आजकल म अलिकति चिसो खप्नै सक्दिनँ, म एकदम देशी मुर्गी भएको छु। मलाई कस्तो चिसो लाग्छ त्यहाँ गएपछि, सर्दी सर्दी हुन्छ मलाई एकदम। यहाँको बानी हराएछ मलाई। मलाई एकदम गरममा घाममा बस्ने बानी लागेको छ।